नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी यस च्यानलमा यहाँहरूको माझमा ज्योतिष सम्बन्धी विविध समसामयिक विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। आज हामी 2077 सालको वृष राशिको राशिफल कस्तो रहेको छ त? आज हामी 2077 सालमा वृष राशि हुने भरिको 77 सालभरिको राशिफल लिएर हामी उपस्थित भइसकेका छौँ। सबभन्दा पहिले वृष राशि हुनुभएका तपाईँ सम्पूर्ण दर्शक एवं श्रोताहरूमा नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। 2077 साल यहाँहरूको सुख, आनन्द, प्रगति, सुस्वास्थ्य, दीर्घायुको वर्षको रूपमा चाहिँ परिणत हुन सकोस्। 2076 सालमा गर्न नसकेका काम 2077 सालमा गर्न सक्नुहोस्। 2077 सालको पुनः यहाँहरू सबैलाई वृष राशि हुने व्यक्तिहरूलाई हार्दिक मङ्गलमय शुभकामना हामी ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट दिन चाहन्छौँ। अब हामी लाग्छौँ 2077 सालको यहाँहरूको वार्षिक भविष्यफल वृष राशिहरूको लागि कस्तो रहेको छ त? हामी वृष राशिको वार्षिक भविष्यफल 2077 सालको जानकारी दिने तयारीमा रहेका छौँ। सबभन्दा पहिले तपाईँको लागि विशेष गरेर मान सम्मान प्राप्त गर्न सक्ने वर्षको रूपमा वृष राशिको लागि 2077 साल रहेको छ। तपाईँको लागि 2077 सालमा राज्य पक्ष वा कुनै पनि सङ्घ संस्थानको क्षेत्रबाट तपाईँ आबद्ध रहनुभएको छ भने तपाईँलाई मान सम्मान प्राप्त हुन सक्ने समय 2077 साल रहेको देखिन्छ। र 2077 सालमा आफ्नो बौद्धिकतालाई निखार्दै अगाडि बढ्नको लागि वृष राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो वर्षको रूपमा रहेको देखिन्छ। आर्थिक क्षेत्रमा 2077 सालमा विशेष गरेर यहाँले राम्रो आम्दानी गर्नुहुन्छ, तर खर्च पनि लगानी पनि वृद्धिको वर्षको रूपमा चाहिँ वृष राशिको लागि 2077 सालमा रहेको छ। त्यसकारण यहाँले चाहिँ बचत गर्नको लागि अलि मेहनत र प्रयास गरेर 77 सालमा अगाडि बढ्नुभयो भने धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2077 सालमा यहाँले विशेष गरेर वृष राशि हुने व्यक्तिहरूले कसैलाई पनि पैसा सापटी नदिनुहोला। आर्थिक साझेदारीमा यहाँले पार्टनरी कामहरू नगर्नु राम्रो र उपयुक्त रहने देखिन्छ। दाजुभाइ आफन्तसँगको सम्बन्ध 2077 साल अग्रज व्यक्तिसँगको सम्बन्ध चाहिँ राम्रो रहनेछ। तपाईँ वृष राशि हुनुभएका जति पनि व्यक्तित्व रहनुभएको छ तपाईँहरूको लागि अग्रज व्यक्तिसँगको सम्बन्ध अति राम्रो र शुभ रहन सक्ने 2077 साल रहेको छ। त्यसैगरी घरेसी सुख सुविधाभन्दा घरभन्दा बाहिरको कर्मबाट 2077 सालमा वृष राशि हुनेहरूको लागि राम्रो र उपयुक्त रहेको देखिन्छ। विदेश जानेहरूको लागि, भ्रमण गर्नेहरूको लागि 2077 सालमा विशेष राम्रो वर्षको रूपमा रहेको देखिन्छ। त्यसकारण वृष राशि हुने व्यक्तित्वहरू तपाईँ देश विदेश अथवा स्वदेशमै पनि विभिन्न ठाउँको भ्रमण गर्न सक्ने भ्रमण वर्षको रूपमा 2077 साल वृष राशि हुने व्यक्तिहरूको लागि रहेको देखिन्छ। र घरेसी सुख सुविधा विशेष गरेर केही जोड्नुपर्ने हुन्छ। घरको पारिवारिक समस्यामा केही हल्का उतार चढाव पनि आउन सक्ने समस्या रहन सक्ने पनि देखिएको छ। त्यसकारण तपाईँको महत्त्वपूर्ण बौद्धिकता, कर्मशीलताले गर्दा पारिवारिक कुराहरूलाई समस्या हल गर्दै अगाडि बढ्नुभयो भने वृष राशि हुनेहरूको लागि 2077 साल फलिफाप वर्षको रूपमा रहन सक्ने देखिन्छ। शैक्षिक क्षेत्रमा त्यति धेरै प्रगति गर्न नसके तापनि आफ्नो निरन्तरता र निरन्तर गरिरहेको पढाइलाई अगाडि बढाउँदा विद्यार्थी वर्ग भाइ बहिनीहरूले आफ्नो पढाइलाई सुधार गर्न सक्ने वर्षको रूपमा 2077 साल रहेको छ। विदेश जान सक्ने, भाषागत अध्ययन गरेर बाहिर जाने विद्यार्थी भाइ बहिनी, युवा पुस्ताहरूको लागि वृष राशि जति हुनुहुन्छ तपाईँहरूको लागि सुखद वर्षको रूपमा रहन सक्ने अवस्था देखिन्छ। र केही कामहरू ढिला सुस्ता रहनेछन् र तर पनि यहाँले निरन्तर आफ्नो प्रयास र अभ्यासको कारणले गर्दा सूचीका कामहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। रोग र स्वास्थ्यको क्षेत्रमा विशेष गरेर कहिलेकाहीँ प्रजनन सम्बन्धी समस्याहरू, पिसाब सम्बन्धीका केही समस्याहरू 2077 सालमा आउन सक्ने हुन्छन्। विशेष खानपिन हरेक कुराहरू ख्याल गरेर अगाडि बढ्नु वृष राशिको लागि सुखद र राम्रो वर्षको रूपमा 2077 साल रहन सक्ने अवस्था देखिएको छ।
प्रेम तथा दाम्पत्य जीवनको क्षेत्रमा 2077 सालमा विवाहित भइसकेका व्यक्तित्वहरूको लागि दाम्पत्य जीवन राम्रो रहनेछ। श्रीमतीको नाममा घर, जग्गा, जमिन, दौलतहरू जोड्न सक्नुहुन्छ र श्रीमतीको नाममा गरेका जग्गा, जमिन, घर निर्माण सम्बन्धीको कारोबार अति राम्रो र सफलता र कृषि सम्बन्धीका कार्यबाट लाभ प्राप्त गर्न सक्ने वृष राशिको लागि रहेको छ। यद्यपि तपाईँ विवाहित हुनुहुन्न, नवप्रेमी प्रेमिकासँगको प्रेम प्रस्तावलाई अगाडि बढाउन चाहनुहुन्छ अथवा विवाहमा परिणत हुन चाहनुहुन्छ भने वृष राशि हुनेहरूको लागि 2077 साल विवाहको लागि शुभ वर्षको रूपमा रहेको छ। उद्योग, व्यापार, व्यवसायको क्षेत्रमा राम्रो फड्को मार्न सक्नुहुन्छ। कृषि क्षेत्रका लगानीहरूबाट, जग्गा जमिनको लगानीबाट, खाद्यान्न डिपार्टमेन्ट जस्ता व्यापार बिजनेसहरूबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। यदि व्यापार व्यवसायमा लाग्नुभएका तपाईँ वृष राशिका व्यक्तित्व रहनु भएको छ भने तपाईँलाई 2077 सालमा व्यापार व्यवसायमा मनज्ञ फाइदा र आर्थिक लाभयुक्त समय वर्षको रूपमा रहेको देखिन्छ। विशेष गरेर आन्तरिक गोपनीयताका कुराहरू 2077 सालमा यहाँले प्राप्त गर्न सक्नुहुन्छ। सोध्दै नसोचेका नयाँ कुराहरू जानकारी प्राप्त गर्ने वर्षको रूपमा 2077 साल रहेको छ र विशेष गरेर यहाँले चाहिँ सवारी साधन चढ्दा वा चलाउँदा 2077 सालमा अलिकति सावधानी भएर अगाडि बढ्नु राम्रो र उपयुक्त रहन सक्ने खालको अवस्था रहेको देखिन्छ। त्यसैगरी विशेष गरेर बौद्धिक व्यक्ति, अग्रज व्यक्ति, पिताजन, मान्यजन जस्तो व्यक्तिहरूको सल्लाह सुझावलाई मनन गरेर अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। धार्मिक क्षेत्रमा रहनुभएका वृष राशिको व्यक्तित्वहरूको लागि धार्मिक क्षेत्रमा 2077 साल फलिफाप वर्षको रूपमा रहनेछ। त्यसैगरी विशेष धार्मिक यात्राका सम्भावना, विभिन्न मठ मन्दिर सहयोग गर्ने, निर्माण गर्नेको लागि वृष राशिको लागि अति राम्रो र शुभ वर्षको रूपमा 2077 साल फलिफाप वर्षको रूपमा रहेको देखिन्छ। विशेष गरेर सरकारी जागिरी प्रवेश गर्न चाहनुहुन्छ भने कर्म र भाग्यले साथ दिएको वर्ष रहेको छ। वृष राशि हुने व्यक्तित्व तपाईहरू सरकारी जागिरी लोकसेवाको लागि तयारी गरिरहनु भएको छ भने 2077 सालमा लोकसेवाबाट सरकारी जागिरी मान सम्मान प्राप्त गर्न सक्ने र तपाईँ विशेष गरेर पढाइ स्थगित गर्नुभएको छ, रोजगार नोकरी क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ भने छोटा मोटा यहाँले चाहिँ आफ्ना प्राइभेट सेक्टरका जागिरी नोकरीहरू सजिलै वृष राशि हुने व्यक्तिहरूले 2077 सालमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण राज्य पक्ष र कर्म पक्ष, भाग्य पक्ष यहाँको बलियो भएको हुनाले 2077 साल वृष राशि हुनेहरूको लागि फलिफाप वर्षको रूपमा रहन सक्ने अवस्था देखिएको छ। जग्गा जमिनको क्षेत्रमा राम्रो भयो। गाडी सवारी साधनको क्षेत्रमा विशेष गरेर यहाँले चाहिँ स्थिर खालको धातु सम्बन्धी व्यापार व्यवसायमा लगानी बढाउनु भयो भने अत्याधिक राम्रो र सफलता, विलासिताको व्यापार व्यवसाय खालको जस्तै फ्यान्सीहरू लाउने खाने खालको व्यापार व्यवसायहरू गर्नुभयो भने अत्याधिक राम्रो आर्थिक लाभ प्राप्त गर्न सक्ने वर्षको रूपमा रहनेछ। वृष राशि हुने व्यक्तित्वहरू तपाईँ 2077 सालमा केही वस्तु उपहार प्राप्त गर्न सक्ने, विदेशबाट ल्याउनु पर्ने रकमहरू केही प्राप्त गर्न सक्ने वर्षको रूपमा पनि रहेको, सुखद र राम्रो वर्षको रूपमा रहेको छ। यसरी समष्टिगत हेर्दाखेरि 2077 सालमा वृष राशि हुने व्यक्तित्व तपाईँ जति रहनु भएको छ तपाईहरूको लागि 77 साल 76 सालभन्दा अलि राम्रो र हर्ष उल्लास र सोचेका कार्यहरू बढ्ने राम्रो सुखद वर्षको रूपमा आएको देखिन्छ। त्यसकारण 2077 सालले यहाँहरू सबैलाई सुख, समृद्धि, शान्ति र सोचेको कार्यहरूमा प्रगति गर्दै जानुहोस्। 2077 सालको यहाँहरूलाई अन्त्यमा फेरि पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको 2077 सालको वृष राशिको वार्षिक भविष्यफलबाट म युवा ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यद्यपि यहाँ तपाईँ ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल भर्खर मात्र हेर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै तपाईँका अन्य मासिक दैनिक विविध राशिफलहरू पनि लिएर उपस्थित हुने नै छौँ। हाम्रो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोला। यहाँहरूको 2077 सालको वर्ष सुखद वर्षको रूपमा अगाडि बढोस्। नमस्कार, जय होस्।